Okay, let's go.
स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको आजको भिडियोमा। फाइनली I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ साथीहरू। फाइनली हामी आज यो धन्जीकोमा, सो धन्जीकोमा चाहिँ ट्याक्क आज धन्जीकोमा चाहिँ आज कार्यक्रम हेर्नुहोस् होइन, सत्यनारायणको पूजा आयोजना गर्नुभयो। सत्यनारायणको पूजाको आयोजनामा चाहिँ उहाँले अब जुट्दै हुनुहुन्छ है।
ल बाल्नु, अब जल घुमाउनु। ओम जल हेरी यसको जलले घुमाउनु, यसको जलले ट्याक्क घुमाउनु, सबैले घुमाउनु, सबैले पूजा गर्नु है त्यहाँ, सबैले अक्षताको पूजा गर्नु है।
चल्नु गर।
ओम हरि ओम स्वस्ति न इन्द्र वृद्ध सर्वाः स्वस्ति न पुषा विश्ववेदाः स्वस्ति न अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भोगो क्षेत्रपालाय मम यजमानस्य शान्ति तुष्टि वरदो भव, सुप्रसन्नो वरदो भव। ल अब फुल लिएर प्रार्थना गर्नु। ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सूर्य सौर मखिन्दु पदभूमि सन्मङ्गलं मङ्गलं सद्बुद्धिष्ट गुरु गुरुश्च गुरुतां शुक्रं सुखं संसने राहुर्बाहुबलं करोतु सततं कीर्तिकुलस्यन्नतिं नित्यं प्रीतिकरा सदा भवतु मे सर्वे नुकूला ग्रहा। नौ ग्रहहरू शान्ति हुन् है। हरि ओम नमः। अब हजुरले त्यहाँ मलाई उठाउन दिनु, म यस्तो उठाइदिन्छु। ल उठाउन दिनु, हजुरहरूलाई ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आशीर्वाद अटल सौभाग्यवती सुस्वास्थ्य दीर्घायु मनोवाञ्छित फल पाउनुहोस्। हरि सर सर्वे पूर्वजको आशीर्वाद धनधान्य आयु ऐश्वर्य अभिवृद्धि। अब यो ग्रह फाल्नु भएपछि तपाईँले प्यार्ने होइन, मैले यो चप्पल लगाएर गएँ। यसो मतिर राता अक्षता फ्याँकिदिनु है,
रातो अक्षता
यसो हल्का।
शान्ति
नराम्रो चिज जति सबै जाओस्,
सबै त्यतै जाओस्, त्यतै जाओस्।
सबै जाओस्,
सबै जाओस्।
सबैको एकचोटि जानुपर्छ। सल्लाह सल्लाह तिम्रो पनि जाओस् है, सबैको जाओस्।
व्यापार हो। आफू नि आफू त कति नरिसाउनु।
रिस जाओस् रे।
ल आजबाट त रिसाउनु पाइन्न है, आजबाट रिसाउनु पाइन्न।
ल यसो ज्वरो फालेका मान्छेलाई यसो जल छेपिदिनु पर्छ अरे।
ए नारायण हरि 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 हरि।
यसो ल
ल है,
त्यसरी होइन के यिनीहरू यो
यस्तो गर्नु।
अँ हो, यस भेरी गुड।
ल जा यस मङ्गल। ल
नारायण नारायण। ल
अब आरती रेडी गर्नु पर्यो।
यहीमा बालौँ है।
त्यसैमा अब त्यो उहाँ खाने आउनु न।
टिसु ल्याउ त
पखाइदिनु।
बेड मात्रै है।
हजुर दादा नमस्कार।
हामीले भिडियो नि गरिदियो भने अनि कताबाट बाल्ने त नि है त हामी त।
यस्तो गर्नुहोस्।
हनमा नहनमा नगर्दै हो क्या।
मोबाइलमा
धुपबत्ती घुमाउन पाइन्छ सबैले।
ल ल ल है ल
अब
ल ल,
हो
ल ट्याक्क हजुर सर त्यो बाल्नु, बालेर यसो पूजा गर्नु र उठ्नु उठ्नु, म शिव आरती गाउँछु है। बाल्नु।
हजुरले भिडियो यताबाट गर्नु कि दिदी?
मैले गरेँ क्या।
हजुरकोमा हामी आउँछौँ, हाम्रोमा हजुर आउनुहुन्छ कि त्यही भएर।
ल बाल्नु त पहिला यो बाल्नु दिदी, त्यो बाले हुन्छ।
ए हो,
पहिला मेन यो बाल्नु त।
म यता बस्छु ल।
यसैमा बाल्यो हुन्छ कि यसैमा?
ए हो, त्यहाँ यस्तो कपुर हाल्नु टुप्पोमा अनि सर
हो ल ल।
कपुर उहाँ छ।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी
यसमा नि गर्ने होला पूर्णमाया। त्यहाँ गरे आगे भयो। के गरिदिउँ?
गर गर गर।
सहितं नमामि। चन्दनदलितं भयं चमरक्तचन्दनं सर्वेभ्यो देवेभ्यो नमो नमः। एउटाले ठिक छ। अहिले यहाँ घिउ त तारले भइहाल्यो। ल ल ल हो, सर घुमाउनु है।
के भयो?
अब नबोल्नु है, सबैले बरु छोप्नु। ओम जय शिव शङ्कर शम्भो जय, उठेर यसो यसो गर्नु है।
मुखर जम्बो है
जय गिरिजाधीश शिव जय
शम्भो
छोडिदिए तिमीलाई दिदी, छोडिदिए।
गिरिजाधीश जय जय करुणा सागर, जय जय करुणा सागर, ओम जय जय करुणा सागर पशुपति जगदीश।
सागर सागर गर। तिनवटा देऊ मलाई नि।
ल्याउनु
ओम हर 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 महादेव।
हर हर महादेव।
गिरि कैलाश निवास छ गण छन् सहचारी, शिवगण छन् सहचारी।
भोल्युम त मेरो ठुलो आएको।
मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा।
सही गर्न सर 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 गर सर यस्तो गर।
ओम हर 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 महादेव।
हर महादेव।
डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित बाघम्बर तनमा। ओम हर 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 महादेव।
हर महादेव।
तीन नयनमा थरी थरी ज्योति दिव्य सदा, शिव ज्योति दिव्य सदा।
नानी बाबुलाई पनि खै।
वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर सगमा छन् गिरिजा। ओम हर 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 महादेव।
हर महादेव।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बक्षिन् हरदम, कल कल बक्षिन् हरदम गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, रूप सबै। सृष्टि स्थितिलय सब हुन्, सृष्टि स्थितिलय सब हुन् शिवलीला प्रभुकै। ओम हर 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 महादेव।
महादेव।
वेद पुराण थकित छन् प्रभुको वर्णनमा, प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सबै प्रभुको निशिदिन ध्यान गरे, शिव निशिदिन ध्यान गरे। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव।
हर महादेव।
सच्चिदानन्द परात्पर। यसो घुम्नु अब त्यहाँ गाइने। सच्चिदानन्द तिनचोटि है।
हामीले घुम्ने होला नि।
सच्चिदानन्द परात्पर सज्जन
एकचोटि घुम।
हामी नि
हितकारी, शिव सज्जन हितकारी।
हुन्छ, ठिक छ, म त अलि घुमिने।
जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम हर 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 महादेव। राख्नु राख्नु, त्यहाँ राखेर पूजा गर्नु। यसलाई पूजा गर्नु, अरूलाई त साइडमा लगेर गाडिदिनु।
ल उता लैजाऊ, साइडमा गाड्ने।
ओम ओम कर्पूर त्यहाँ राख्नु दादा, राखेर जल घुमाएर पूजा गर्नु। ओम कर्पूर गौरम करुणावतारम साथै यता साइडमा कसैमा गाडिदिनु त। ओम कर्पूर गौरम करुणावतारम संसार
यो गङ्गामा गाह्रो हुन्छ।
लौ नानी, नानी लौ।
त्यता गाडिदिनु त। ओम कर्पूर गौरम करुणावतारम संसार यसो यसो जल घुमाउनु,
बारीमा गाडिदिनु
जल घुमाऊ।
चल घुमा।
जल घुमाउनु, अर्को त्यहाँ घुमाइदिनु दिदी ल। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदय अरविन्दे भवं भवामी सहितं नमामि। ओम यज्ञेन यज्ञमयस्थान धन तदेवस्थानि सर्वाणि प्रथमान्य सन्नति अनाकं महिमान सतन्त जत्र पूर्वे साध्या शान्ति देवाः।
घुमाइदिने।
ल यसो घिउ हातमा घिउ लगाउनु र आरती भगवान्लाई सेकाइदिनु ल है।
ल।
घिउको भाँडा कहाँ गयो?
खै कहाँ गयो घिउको भाँडा?
घिउको भाँडा ल्याउ त भित्रबाट छिटो। घिउको भाँडा।
ओम भगवानमा चारैतिर सेकाइसकेपछि आफूले तीनचोटि यसरी शिरमा सेक्नु। आरती जसरी बलेको छ हाम्रो पनि जीवन आरतीमय होस्। अँध्यारोमा लगेर बत्ती बालेपछि के हुन्छ? उज्यालो हुन्छ नि। हाम्रा पनि जीवन त्यस्तै हुन् भनेर तीनचोटि यसरी शिरमा एकदम रोग कष्टहरू सबै निवारण हुन्। आँखामा सेक्नु, आँखाले राम्रो राम्रो कुराहरू मात्रै देख्न पाइयोस्। 80-84 वर्षसम्म हाम्रो अनुमानित आयुलाई यो आँखालाई चस्मा लाउन नपरोस्, चार आँखे भन्न नपरोस् भन्नु है। अनि त्यसपछि गएर मुखले राम्रा राम्रा बाणीहरू मात्रै बोल्न आओस् भन्नु है। अनि मुखमा सेक्नुहोस्, मुखले राम्रो राम्रो बाणीहरू मात्रै बोल्न आओस्, दुर्वाच्यहरू कहिल्यै पनि बोल्न नआओस्, मिठो मिठो खान पनि पाइरहोस् है। अनि यो शरीरले अनि यो कानले राम्रा राम्रा कानमा अब कानले राम्रा राम्रा कुराहरू मात्रै श्रवण गर्न पाइयोस्। 80-84 वर्षसम्म प्रक्क सुनोस्, राम्रा कुरा नराम्रा कुरा सुन्न नपरोस् भन्नु। अनि यो शरीरले राम्रा राम्रा कर्महरू गर्न पाइयोस् भन्नुहोस्, हामी निरोगीवान हुन पाइयोस् है। सबै नसा सम्बन्धी रोग सबै कुनै पनि यो आरतीको प्रभावले सबै कुनै रोगहरू छन् भने पनि सबै कष्टहरू हरण भएर जान्।
म त मोटाउनेबाट मुक्त हुन पाऊँ।
अनि यस्तो धुँडामा सेक्नु, यसो पैतालामा यसो गर्नु, हरि ओम तत्सत् भवम। यो शरीरले राम्रो राम्रो कर्म गर्न पाइयोस् हे भगवान। बोलिए विघ्नेश्वर गणेश भगवानको, उमापति महादेव भगवानको, सियावर रामचन्द्र प्रभुको, पवन सुत हनुमानको, यज्ञ भूमिको, सम्पूर्ण तीर्थधामहरूको, सङ्घ मनोरथहरूको, सँगसँगै श्री सत्यनारायण भगवानको आजको आनन्दको, भक्तका सम्पूर्ण कुलपितृहरूको, पूजित देवी देवताहरूको, भक्तवत्सल भगवानको, गुरुजनहरूको, श्रद्धाजनहरूको, भक्तजनहरूको, जय भन्ने भक्तजनहरूको, सुस्थ सुस्थ गर्ने भक्तजनहरूको, सुस्थ सुस्थ जय भन्ने भक्तजनहरूको, भक्तवत्सल भगवानको नमः पार्वती पतये हर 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 महादेव। यसो ढोक गर्नुहोस् न। जय होस्। ल ल, अब एउटा पूर्ण पात्र बनाउनु पर्यो, एउटा टपरीमा चामल भर्न पर्यो।
होइन, मैले बनाइसकेको छु।
त्यो बनाउनु ल्याउनु एउटा
त्यो दुइटा त्यो।
त्यो दुईटा त्यो गुरुहरूलाई दिने होला। यो पूर्ण पात्र भनेको यहाँ छुट्टै हुन्छ, एउटा दुना बनायो भने
कुना मात्र छुट्टै।
होइन, त्यो छुट्टै रहेछ त्यो।
यही खनाइदियो।
त्यही खनाइदिनु।
भयो
फेरि त्यसमा दुनामा भरिहाल्नु क्या, पात्रामा भरिहाल्नु।
ढक्कनभित्र अब
चामल ल्याउनु पर्छ दिदी।
पुग्दैन क्या?
अलि पुग्दैन भने एक कोठी ल्याउनु।
एउटा
ए पुग्छ होला, पुग्छ पुग्छ।
ए पुग्छ क्या? प्लास्टिक थोरै
ल आरती यताउति सेक्न, सेक्नु, आरती त्यो आरती यसो भित्र लगेर घुमाइदिनु त, त्यो भित्र र यो नयाँ कोठामा
खै म यो आरती छैन।
जतासुकै लगेर घुमाएर ल्याउनु दिदीलाई।
उयो उसकै नाकको उसमा लगेर बाल त।
नाकका उमा लगेर बाल्न नि बाल्नु भयो दिदीलाई जान्छ।
उयो
त्यो ल्याउनु।
हजुर
खै
हुन्छ, फेरि खस्छ ठिक छ। अझै टपरी
मेरो नि यहाँ दिनुहोस् भएको के?
नानु नानु त्यो त्यहाँ राख्नु।
यस्तो यस्तो गर्नु न, यस्तो गरेर
के भयो?
ओझो हात कागजै डढ्यो।
सारी सत्तरा भन्ने डर हुन्छ क्या।
आरती त जलाइ क्या।
आरती नानु त्यसमा एउटा फल राख्नु त।
उयो
बाल्नु त केटा मान्छेले बाल्नु पर्यो। यहीँ छ कोल्टीमा छ। ल नागदेवतालाई त फेरि केटाले गर्नु पऱ्यो क्या, तैँले गर्नु पऱ्यो। सर ग्रह शान्ति सबै जाने भयो, ब्याड स्पिड जति सबै गरेर पोजिटिभ स्पिड आउनुभयो अब होइन घर।
फाइनली साथीहरू ल धन्जीकोमा सत्यनारायणको पूजाको आयोजना भइरहेको चाहिँ छ। सो अलिकति ब्याड स्पिरिटहरूलाई फालेर होइन, अलिकति पोजिटिभ स्पिरिटहरूलाई चाहिँ अगाडि छिराउने जमर्को चाहिँ भइरहेको चाहिँ छ। सो
त्यो अलिकति घिउ तार ल्याउनु त अहिले दिदी दत्ता आफूको
ए ड्युटीमा हो।
त्यहाँ दत्ता ल्याउनु त। ल जय होस् मङ्गल होस् नारायण हरि।
नागमा हजुर सबै तपाईँले पुऱ्याइदिनु त ल।
नागलाई सबैतिर ल लाउनु। ल हेऱ्यो हो त्यहाँको दिन त दिदी हो त्यहाँ ती अपुङ्गोहरू के के बनाउनु भएको सुजीहरू हो त्यहाँ होइन।
यिनीहरू होइन।
एउटा फल पनि लैहाल्नु, बस ट्याक्क लगाएर अर्पण गरिदिनु। अनि यसो बाटेका धुप पनि जलाइदिनु होला, के उडाउनु।
बाँटेको।
बाटेको धुप छ।
बाँकी
ल ल ठिक छ भयो, बाटी जलासी हुन्छ त्यो लहरा ट्याक्क गरिदिनु। ल नाग प्रसन्न हुनुहोस्, हाम्रो घरका एकदम देउता एकदम होइन, पृथ्वीका नागराजा भनेर होइन नाग।
ओ
ओम नमस्तु सर्पेभ्य जेकच पृथ्वी मनुष्य अन्तरिक्ष देवीतेभ्य सर्पेभ्यो नमः।
हाम्रो नाग देवतालाई खुसी बनाउनु पर्यो, सबभन्दा प्रमुख कुरा।
धन्यवाद दाइ।
यस फाइनली प्रसाद पनि चढाउने काम भइरहेको चाहिँ छ होइन। नाग देवता खुसी बनाउनु पर्यो साथीहरू व्यापक रूपमा।
ल दिदी यहाँ यो होइन अबै छ
भ्याइयो।
किन
थोरै काम छ। दिदी हेर त्यहाँ त्यो पूर्ण पात्रमा एउटा नोट पैसा हाल्नु त। अनि यसो तपाईँको कन्याहरूलाई दिने, यसो गुरुहरूलाई दिने 5-10 रुपियाँ यसो अहिले सङ्कल्प गर्नु, अहिले पछि हिसाब दिइन्छ। लाउनु त त्यो लाउनु हेर त्यसमा हेऱ्यो पूर्ण पात्रमा 105 रुपियाँ हाल्नु, अरूमा त्यहाँ यसो 5-10 रुपियाँ राख्नु त।
अब आरती अर्डर
ल अब हेर त्यहाँ अग्निमा राख्छ कि अग्निमा राखेको हुन्छ, उतापट्टि राख्छु न झन् आनन्द हुन्छ।
कहाँ राख्ने रे?
त्यही त साइड चोखो अहिले
ल
त्यहाँ राख्नु। ल हे भगवान्, हामी मनुष्य कुनै भुल चुक क्षमा त्रुटि भएमा क्षमा प्रार्थी छौँ
अब त भ्याइयो नि दाइ है।
अब त सकिएमै त उ गरेपछि त।
भनेर। ल अब यसो कुशको टुक्राहरू लिएर यसो जुरुक्क त्यो उचाल्नु, यसरी उचाल्ने टप्परलाई
के गर्ने त्यो?
जल लिएर यसरी ल ल ल उचाल्नु हजुरले।
यसलाई
हो त्यो उचाल्नु होइन, 105 यसमा राख्ने क्या, त्यसमा होइन।
यो म चाहिँ कन्या केटीहरूलाई दिनलाई राख्ने।
कन्या केटीलाई दिनलाई राख्नु त त्यहाँ होइन, त्यो सबै दिन 105 मात्रै राखेको हुन्छ त्यहाँ, त्यो 5-10 रुपियाँ त्यहाँ राख्नु ल है त्यहाँ। अनि त्यहीँ छुवाउन ल्याउनु है त्यहाँ अरे। ल आफ्नो गोत्र मम गोत्र गर्वे मम नाम फलानु भनेर कामना पूर्ण होस्। हामीले यसरी आज कार्य गरिएको छ होइन। कुनै भुल चुक क्षमा त्रुटि गल्ती मिस्टेकहरू भएमा यही पूर्ण पात्रबाट हाम्रो कार्य पूर्ण होस् भन्ने है। र आफ्नो नाम सम्झनु है। हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत। जले विष्णु फले विष्णु विष्णु पर्वतमस्तक ज्वालामाला कुले विष्णु सर्वम विष्णुमयं जगत्। ओम विष्णु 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 अद्य श्रीमद् भगवत विष्णुनाग प्रवर्तमानस्य सकल जगत सृष्टिकारिण ब्रह्मण द्वितीय प्राते श्री श्रीमद् बाराह कल्पे वैसन्ते अष्टाविंशतितमे सत्यत्र तथा प्राप्त कलियुग कलियुग चरणे नेपाल राष्ट्रको आसमा क्षेत्रीय पुण्यभूमौ कास्की मण्डलान्तर्गत पोखरा महानगरपालिकायां च रामबजार गौरी मार्ग यह पुण्यभूमौ च शेषसु गृहेषु यथा तथा सत्सु माघ कृष्ण पञ्चम्यां शुभ पुण्यतिथौ च सोमबार संहितायां च अस्मद्। दादा हजुरको राशिको नाम के अरे? धनबहादुरै हो?
धनु धनु
धनै हो नाम?
धनबहादुर होइन, कताको धनु हो र? धनबहादुर हो।
धनबहादुर धनबहादुर
धनबहादुर
तर धनु नै राशि नै धनु नै हो।
धनबहादुर
धनु।
धनबहादुरस्य सधर्म पत्नी, ठिकै भन्नुभयो दादाले।
धनु हो, राशिफल हो, ठिकै हो।
राशिको नाम धनु नै हो, धनबहादुरै ठिक छ, धनबहादुर। अब सधर्म पत्नी हजुरको पूर्णकला होइन?
कन्या पूर्णमाया
ए पूर्णमाया नाम्नी देव्याहं च सपुत्री
परी ए कोष कुमारी, कोष कुमारी, कोष।
कोष कुमारी होइन? कोबाट कोष कि ए कोष कन्नै राशि होइन? त्यो कोष कुमारी, कोष्ठ कुमारी, कोष कुमारी एउटै है। ओम अस्मा धनबहादुर सधर्म पत्नी पूर्णमाया सपुत्री कोष कुमारी सहित अस्मद्दीप कलश गणेश पूजनम सत्यनारायण पूजनम साम्ब सदा शिव पूजनम च सूर्यादि नवग्रह पूजनादि शान्त्यार्थं च अर्घ्यभरणम सम्पूर्ण 33 कोटि देवी देवता हवनादि कर्म कर्तुं च भाग्य भैरव सिद्धि कार्य सिद्धि निमित्तार्थकं च अस्मत् पूर्णपात्रं च अस्मद् आद्यम अमुकमक दैवताकाय च अस्म त्यो हो। त्यो पनि यस्तो दिन सुन्नु दिदी, त्यो नि यहाँ छ हुन्छ यस्तो यस्तो जल लिएर छुनु, जल लिएर नामुन जल लिएर छुनु।
यो एउटा कुसुमलाई दिनुहोस्। अस्मा दक्षिणा सङ्कल्पम च भूयासी दक्षिणा सङ्कल्पम सहित दातुम महम उत्सृजत। हरि ओम तत्सत्। कन्याकुमारी याच ब्राह्मणभ्यो च दक्षिणा दत्त यथा भाग्यं विभज्य च गर्भगोत्र उत्पन्नां च अस्म पूर्णचन्द्र शर्मणोहं च अस्म वशिष्ठ गोत्र उत्पन्नाहं च पूर्णपात्रम् अहं दद्यात्। हरि ओम तत्सत् नमः। ल पूर्णपात्र यसो शिवजीका चढाइदिनुहोस्। त्यो कुश यहाँ माथि राख्नु, यसो छुवाउनुहोस्। ओम श्री बस यसो यहाँ मलाई छुवाइदिनुहोस्। यसो अगाडिपट्टि यहीँ राख्नुहोस्, यहीँ राख्नुहोस्। ल त्यो त्यहाँ छुवाउनु साममा शिवमा छुवाउनुहोस् पैसा भने। ल अब हेरी यसमा तपाईँहरूले ट्याक्क हेरी नि हजुरलाई एउटा तपाईँको त्यहाँ कालो टिका ट्याक्क हेरी यसमा ल्याउनु त भइसक्यो। ल्याउनु हेरी यसमा हाल्नु ट्याक्क अगारो भएको के
कालो भएको
हुन्छ नि त्यसले। ल दादा त्यहाँ तपाईँको अब यसो कालो टिका लाएर यसो
अनि
ल यसो ल्याउने ल्याउने त्यो नहल्लान्छ दादा है। ल दादा यो कालो टिका लाउने त्राइखम जमङ्गल कश्यप त्राइखम गुरुदेव त्राइखम यस्तो घाँटीमा लाउनु है। ल नानु ओम त्राइखम जमङ्गल कश्यप त्राइखम गुरुदेव त्राइखम तन्नो अस्ति त्राइखम।
म त उतै जाने होला।
फेरि आउनु फेरि लाएर हेर्नु। ल दादा पहिला तपाईँ टक्क त्यहाँ हजुरले टिका लगाएको देखिनुहुन्छ, देख्नुहुनेछ हेर्नु त त्यहाँ नहल्लाइकन त्यो अनि बल्ल पूजा सक्सेस।
यत्तिकै।
पूजा सक्सेस देखियो
देख्नु भयो देख्नुभयो नि।
हो र।
ल अब नानु मम्मीले हेर्नु
ल है परिणाम
यो हटाउने कि त्यत्तिकै? यो दुबो हटाउने कि के?
हटाउनु पर्दैन, त्यहीँ राखेर
यसो
देख्यो नानु,
टिका लाग्यो।
तँलाई तँ देखे भयो के?
देखियो? आफू अलि हेरौँ
अलिअलि
अलिअलि
न, मजाले हेरौँ न।
मजाले हेर त गरी एकछिन फोकस गर त।
हेर्नु ल,
हो, त्यो हटायो भने देख्छ कि?
ल हेरौँ,
फोकस गर एकछिन।
यहाँ त म त होइन देखेको त उता माथि माथिको त देख्यो।
देख्यो?
ल नाइस।
है,
यो चाहिँ कस्तो रहेछ भने योदेखि चाहिँ पूजा
है
मेरो त आँखा नि मेसै पाएन।
सम्पन्न भयो। तेलमा चाहिँ
अलि तल जानु न। अहिले घोडा टेका
अलि उता लगाएर हेर्नु नि त, त्यहाँ लगाएर हेर्नु,
घोडा टेका।
ल ल प्रमुख मान्छेले राम्रोसँग हेर्नु पर्यो
कता हो र?
त्यसरी होइन कि यहीँ
छर न, छर छर।
होइन, त्यो मेसो पाए भयो कि सम्पन्न हुँदो रहेछ।
देख्नु होइन है। देख्नै पर्ने यस के देखिन त अलि थोरै यो भएर देखिएछ, झ्याप्पै अनुहार त देखियो।
ए हो, अनुहार त देखेन, टिका चाहिँ देखेँ।
ल भयो, पुग्छ।
हो त्यो अलि
अनुहार देखे भयो के अलिअलि।
अनुहार देखेपछि सबै त्यहीँ पऱ्यो क्या। ल ल अब एउटा सिक्का पैसा त्यहाँ हाल्नु, सिक्का हालेर कुस ल्याउनु।
ल ल यो चाहिँ
अब यसो जल यसो
पूजा सम्पन्न र सम्पन्न भएको सङ्केत चाहिँ त्यो
घृत छाया हो के, घिउको छाया देखेको के, घृत छायामपि गर्भगोत्र उत्पन्नम धनबहादुर सधर्म पत्नी पूर्णमाया सपुत्री कोदो कुमारी विकोश कुमारी प्रभृति देव्यहरू सहित पूजा कार्य सफलं कर्म कर्तुं च घृत छायां पात्रं पूर्णचन्द्र ब्राह्मणाय वशिष्ठ गोत्र कुटुम्बं सम्प्रदत्न।
तेलमा चाहिँ आफ्नो।
हरि ओम तत्सत् श्री शिवार्पणमस्तु। छोडिदिनुहोस्,
ए
त्यहाँ तल तल छोडिदिनुहोस् बस। हरि ओम तत्सत् नमः। अब यसो भगवान्मा हामीलाई यसो फुल दिनु अलिकति हेरियो हेरियो शिवजीमा चढाउने सबै ग्रहको सामान भनेर माथि तेल गएर फलाउँछ। यसो सबैले छुनु त त्यहाँ शिवजीमा अर्पण गरेर भन्नु। हरि ओम ओम सूर्यादि नवग्रहार्पणमस्तु। यसो साइड गर्नु। ल अब भगवान्मा अब तपाईँको यसरी फुल लिनु, ल ट्याक्क फुल लिनु। अब लक्ष्मी सरस्वती र गणेशलाई कहिल्यै पनि बिदाई हुँदैन है। देवी देवतालाई कुलपितृलाई आह्वान गरेर हामीले बोलाइएको थियो नि यहाँ हाम्रो यज्ञ मण्डपमा आउनुहोस् भनेर। लक्ष्मी सरस्वती र गणेश हामीमै रहिरहनु भनेको, लक्ष्मी भनेको सदा सर्वदा चाहियो, सरस्वती भनेको वाणीकी देवी सदा सर्वदा चाहियो, गणेश भनेको आइडियाका देवी, हर पल आइडिया चाहियो होइन। अरू देवी देवता अनि वास्तु पुरुषको नि यहीँ बास हुन पर्यो।
लक्ष्मी सरस्वती र गणेश सदा सर्वदा हामी जहाँ जहाँ पाइला टेक्छौँ त्यहीँ त्यहीँ बासोस्, हाम्रो गुडिया नै बासोस्। हामी यहाँबाट जहाँ जहाँ पाइला टेक्छौँ त्यहीँ त्यहीँ बासोस्। अरू देवी देवता जतिलाई हामीले जे जाने त्यही हिसाबले गरेका छौँ। आफ्नो आफ्नो लोकमा गएर बस्नु होला। कुलपितृहरू सबै शुभ दृष्टि शुभ फल प्रदान गरिदिनु होला। एकदम शिरमै हामीलाई आशीर्वाद दिनु होला भनेर प्रार्थना गर्ने। अपराध सहस्राणि क्रियन्ते समय दासोऽहमिति मां मत्स्य क्षमस्व परमेश्वरी मन्त्रहीनं क्रियाहीनं विधिहीनं च तत्सर्वं क्षमतां देवं प्रसिद्ध परमेश्वर। ल गच्छ गच्छ गरेर यसो हल्का अक्षता पनि यता छर्किदिनु। ओम गच्छ गच्छ सुरा, ल अक्षता छर्किदिनु, फुल छर्किदिनु, बिदाई गर्नु है।
यो रातो अक्षता
रातो अक्षता थोरै जौती यसो छर्किदिनु है। ओम अपराध सहस्राणि क्रियन्ते समय दासोऽहमिति मां क्षमस्व परमेश्वर मन्त्रहीनं विधिहीनं च तत्सर्वं क्षमतां देव प्रसिद्ध परमेश्वरी। हरि ओम तत्सत् नमः। अलिकति ताउलाको जल निकाल्न पर्यो यसमा, यो जल यो सबै अभिषेक हुन्छ। थोरै यसो भुइँमा निकाल्नुहुन्छ नानीले, यसो त्यहाँ हातले यसरी यहाँ निकाल्नु
हाम्रो लागि
भेट्छस्?
औलो भित्रको के
ताउलोभित्रको
भेट्नुहुन्छ नानु?
यहाँभित्र हो के?
तिमीले भेटाउँछ।
त्यो यस्तो फल निकाल्नु त, त्यो ननिकाल्नु, फल मात्रै निकाल्नु।
अरे
एउटा दुनाले ट्याक्क निकाल्नु त यहाँ। फेरि यस्तै दुनाले यसरी ल्याउनु,
ल जा त सानो,
के गर्नु?
ऊ त्यहाँ पानी निकाल।
पानी निकाल्नु यता।
ल यो नघोटा है, उठ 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 उठ।
पानी हो त्यहाँ निकाल्नु।
ल ल ल म यस्तो गर्छु। ल झिक्नु।
बस
यहाँ
त्यहाँ
यहाँ।
हाल्नु। अब शिवजीलाई यसो दक्षिणा चढाइदिनु 111 एकादश रुद्र भनेर, अनि त्यसपछि अनि औँठी चढाउनु है। अनि त्यसो गर्ने सबै छोएर साम्ब सदा शिवलाई भनेर यसो 111 रुपियाँ चढाइदिनु। एकादश रुद्रलाई अनि 11 रुपियाँ भएपछि हुन्छ। टक्क छोएर सबै चढाइदिनु। ओम दक्षिणा सङ्कल्पम च ओम दक्षिणा समर्पयामि साम्ब सदाशिवार्पणमस्तु। अब हजुरहरूले त्यो औँठी खोल्नुहोस् होइन, शिखा त्यसको गाँठो शिखानी खोल्नु, शिखानी खोलेर अनि यसरी जल लिएर घुमाएर त्यहाँ अर्पण गर्नु।
ए
ल जलमा लिनु। हो बस यसो कायन वाचा गर्ने है।
समात पानी
ल ल सर घुमाइदिनु। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायति समर्पयामि समर्पये तत्।
यसरी
त्यहाँदेखि भुइँमा छोडिदिनु। हो त्यहाँदेखि भुइँमा। ओम भन्नुहोस्। अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः। ओम सर्व हृष्टा शान्तिः।
सर्व शान्ति
ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु। सर्वं कार्य सम्पादन सत्यनारायण पूजन मपि साम्ब सदाशिव पूजनम सम्पूर्ण 33 कोटी देवी देवता पूजनम पूजा सम्पन्नम जात।
सर्व कार्य सम्पादन सत्यनारायण साम्ब सम्पूर्ण
ओम शान्तिः भन्नुहोस्।
ओम
ओम शान्तिः, ओम शान्तिः, सर्व हृष्टा शान्तिः।
सर्व शान्ति।
ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु। टक्क जसरी सक्नुहुन्छ तसरी भुइँमा टक्क ढोक गर्नुहोस्। हे त्यतापट्टि भुइँमा
भोलि कालीलाई धोइदिउँ त।
पूर्णिमा हाल्नु भएको छ नि यसमा है। जसरी सक्नुहुन्छ त्यसरी ओम ढो गर्दै ढोक गर्नु। अनि बुढाबुढी त्यसरी नै बस्नुहुन्छ।
अब यस्तो गरेर ढोक गर्ने हो के अरे?
अभिषेक दिन्छु।
यस्तो गरेर।
हरि परमेश्वर।
ओम द्यौः ल ट्याक्क ओम द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः साम शान्तिरेधेहि अमृत अभिषेकमस्तु। ओम स्वस्ति ओम स्वस्ति ओम शान्ति। शरणगत दिनात्र परित्राण परायण सर्वशान्ति हरे देवी नारायण नमस्ते। नारायण नरम चैव नरम चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ओम स्वस्ति ओम स्वस्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। भन्दै म अब भित्र गएर सतरङ्गी अभिषेक गरिदिन्छु। आशीर्वाद सदा देवी सदा सुखी। अब फेरि लगाउँछौँ सबैलाई। एउटा कन्याको नाम ल, कन्या कन्या नभए सेलीमा छ
छ कन्याहरू छ, अहिले स्कुलबाट आएको नि जति हो नि त।
जति होला नि छ है।
स्कुलबाट आयो। अब आउँछन्। कति बज्यो?
3 बजे क्या
अब आउँछन्।
ल नानी आउनु। अनि यसो मलाई हजुरले टिका लासी हजुरहरूलाई आशीर्वाद दिनु। पहिला गुरुलाई लाउनु, त्यहाँदेखि कन्या कन्या कन्यालाई लाउनु होइन। ल यसो टिका
ए त्यो उयो दिने अब हो।
टिका लाउनु के अरे पहिला, अब अहिले पछि दिए नि हुन्छ टिका
टिका लगाऊ अनि के दिन पर्ने देऊ न,
त्यो दिनुपर्छ दिनु
टिका सँगसँगै देऊ न।
टिका सँगसँगै दियो भने
ओ शान्ति, त्यो मैले प्लास्टिकमा उ गरेको लिएर आइज। प्लास्टिकमा उ गरेको।
दुईटा।
सबै लक्ष्मी सरस्वती दाहिने आशीर्वादले सदा सदा सुख सुस्वास्थ्य दीर्घायु भव। तपाईँहरूको कामहरू यो गुरुको सत्यनारायण भगवान्को पूजाले सबै सफल पर्नेछ। ल त्यो टिका पनि ल्याउनु यसो मलाई टक्क टिका लगाइदिनु दादा। यहाँ त हजुरले लगाइदिनु यहीँ कता बस्नु यसो टक्क टिका लाउनु तिनैजनाले लाउनु पहिला हजुरलाई सिरियल बाई लाउनु त, वरिष्ठबाट कनिष्ठसम्म
यो होइन कि
यो रातो
टक्क लगाइदिनु। मलाई आज यसको टिका लगाइदिनु सबभन्दा आज यो कुनको अहिले कुन यो त्यहाँनिर रोली भनेको कुन अरे? मलाई आज यसको टिका लगाइदिनु। फेरि यसको टिका गुरुलाई त्यो पनि होला।
यस्तो हो
ल हेरी यो टिका लाउनु त सबैलाई यो पहिला लाउनु त यस्तै लाउनु ल। यो औँलाले ल तिनैजनाले यही टिका लाउनु मलाई पहिला।
एकचोटि।
ल नानीले पनि लगाइदिनु ल। मन्त्र सिद्धि होस्, कीर्ति सिद्धि होस्, ल लगाइदिनु। ए हस्, ल नानीले पनि लगाइदिनु। ल अब म हजुरहरूलाई लगाइदिन्छु। अनि त्यो अहिले त्यो दक्षिणा मिसाएर एक पैसा मिसाएर दिने है। अहिले कन्यालाई गुरुहरूलाई दिने। मन्त्र सिद्धि होस्, कीर्ति सिद्धि होस्, कार्य सिद्धि होस्, हे परमेश्वर लक्ष्मी सरस्वती दाहिने देवी देवताहरू दाहिने सबै बारेर विसर्जन। तर अब त्यो शिवजीको माला ल्याउनु त ठ्याक्क विसर्जन गरेर यो माला कर्ताहरूले लाउनु। गुरुलाई लगाइएन के अरे त्यहाँ ऊ एउटा छ अहिले मलाई उताको लगाइदियो ल। मङ्गल होस्, कार्य सिद्धि होस्। एकछिन लगाइराख्नु है, मजाले खाने नखाने। ल अब मम्मी आउनु फेरि हजुर।
वरमाला।
मन्त्र सिद्धि होस्, कार्य सिद्धि होस्, कृति सिद्धि होस्, धनधान्य आयु ऐश्वर्य आयु वृद्धि होस्, हे परमेश्वर सौभाग्यवती भव, सुख समृद्धि भव है। हे लक्ष्मीनारायणको हजुरलाई साम्ब सदा शिवजीको हे परमेश्वर
परिक्रमा खै।
फेरि यो पनि निकाल्नु। हे परमेश्वर धनधान्य आयु ऐश्वर्य अभिवृद्धि होस्, कीर्ति सिद्धि होस्, कार्य सिद्धि होस्, सबै सौभाग्य धनधान्य आयु ऐश्वर्य अभिवृद्धि होस्, हे परमेश्वर। ओम स्वस्ति। त्यहाँ सुक्यो काँचो नरिवल कता छ हेर्नु त।
काँचो नरिवल,
ल नानी फेरि परमेश्वर
काँचो नरिवल बजाउ त जनता हो कता।
काँचो नरिवल एउटा फोर्नु पऱ्यो अरे।
त्यहाँ हेर्नु त यस्तो बेला गर्ने। ल फेरि त्यो माला यता ल्याउनु, त्यो माला मलाई लगाइदिनुहुन्छ उहाँले, हजुरले लगाइदिनु माला लगाइने।
काँचो नरिवल कता हो दिदीले?
ल त्यहाँ काँचो नरिवल छै छैन?
नै।
त्यो के अरे कता छ अब?
देखाएको त हो त।
लेखाएको त हो।
मन्त्र सिद्धि
टमीले हेरेको, टमीलाई पनि टिका लगाइदियो नि त अब।
कहिल्यै
कामले हेरेछ।
भगवान् धाइन
तिमीहरूले टमीलाई त टिका लगाइदियो
आशीर्वाद
लास्टमा।
छोरो हो नि त है।
अँ हो।
प्रसाद सब देखाउनुपर्छ। प्रसाद
हजुर। ए निर्माण
गर्दा भिडियो
परि खिच्थ्यो ल।
क्यामेरा।
म पनि टिका लगाएको फोटो खिच्छु।
ल यहाँ ठिक्क बनाएर दिनु है।
मन्त्रार्थ सबला सन्तु करुणा सन्तु मनोरथा शत्रुणां बुद्धिनाशस्तु मित्राणां उदयस्त भव कार्य सिद्धि होस्, कृति सिद्धि होस्।
युट्युबमा मोनिटाइज होस्
एकदम होइन, युट्युबबाट एकदम फर्स्ट आओस्, चार दिशा साढे मोनिटाइज होस्, एकदमै
मोनिटाइज
आफू देखेकै छैन।
मनी आएको आइहाल्छ। जय होस् होस् नारायण हरि। एउटा प्रसाद बनाएर लिने, एउटा सुन्ता लगाउनु जय होस्। अहिले महाप्रसाद खाने।
हजुर।
म त केही देखेको छैन त भाइ यहाँ त।
होइन, ठिकै छ, खिचिदिनु भयो।
होइन, कालो देखेर के
फोटो खिच्नु त मालाको कस्तो राम्रो आउँछ।
ल ल।
छ्या, म पछाडिबाट जानुपर्छ।
ल अब यसो गर्नु दादा, हजुरले यो जल यसले यस्तो जल मन्स्याएर ड्याममा फोर्नु त, ड्याममा फोरेर फेरि यहाँ दुनामा एरिया लिएर आउनु, त्यो पञ्चामृतमा मिसाउनु।
ए पानी
यसो जलले मन्स्याउनु त। भेजिटेरियन बलि हुन् क्या नि है,
भेजिटेरियन बलि है। ल साथीहरू,
एकचोटि यहाँ फोर्नु अनि जल यसमा पार्नु मजाले
ल त।
त्यहीँ तल।
एकैचोटिमा है दाइ।
जय बजरङ्ग बली जय हो।
जय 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 जय।
त्यो जल
त्यो उसमा राखेको।
ल अब त्यो फ्याट्ट फुटाल्नु यस्तरी। अझै हाल्नु न, अब हाल्नु
गयो गयो।
फुटाउने फेरि।
रहेछ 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 भयो नि।
त्यो पक्क पार्नु भन्नु।
सबै त्यहीँ छरिदियो भने त्यो जल।
कति रहेछ कति
थुप्रै रहेछ।
यस्तो छर्किनु। त्यसलाई अब फ्याट्ट हाल्ने खोल्नु दुई कपेर बनाउनु। अझै हाल्नु, अझै हाल्नु त, सबै हाल्छ, सबै एकचोटि मजाले हाल्नु।
फेरि एक फेर।
ल अब यसलाई रातो लगाउनु, फुल बनाइदिनु यसो फुल बनाएर अनि प्रसाद बनाउने है। एउटातिर छुवाउने अनि हामीहरूले यसो छुवाउनु। ल ल आउनु त हजुरहरू आउनु त, सिस्टर यहाँ आउनु, हजुर आउनु, हजुर आउनु त यहाँ टिका। ल मन्त्र सिद्धि होस्, कृति सिद्धि होस्, कार्य सिद्धि होस्। ल हजुरलाई एकदम वरप्रसाद मिल्यो। बिहानदेखि त खटिनु भयो पूजा बाहिरसम्म।
खटिन त तिनी पनि हुन् के रे, तिनीहरू खाछन् है।
खाए।
चिया रोटी
खाए। नखाएको भए आशीर्वाद पाउने रहेछ।
गुरुवाले त्यहीँबाट दियो।
एउटा फल ल्याउनु दिदी, एउटा फल ल्याउनु, स्याउ केरा के छ ल्याउनु, हातमा हालिहाल्नु। ल अब तपाईँहरूको को को हुनुहुन्छ टिका लाउन आउनु, अनि तपाईँको यो पञ्चामृत र यो महाप्रसाद सबलाई बाँड्ने।
भात त छैन, पकाएन।
अब गुरुलाई सुक्खा रोटी
बनाउँछ।
सुक्खा चारवटा जति बनायो।
रोटी
ल।
सुक्खा रोटी।
इसारा।
सुक्खा रोटी खान पर्यो क्या है।
सुक्खा रोटी इसारा म अघि नै भन्छु नि हजुरहरूलाई। सुक्खा रोटी पिठो छ दिदी, सुक्खा रोटी बनाइदिनु।
मुस्ने कि अब बल्ल गर्ने?
ए ल आउनु न, हजुरहरूलाई टिका लगाइदिन्छु, आउनु न,
मुसेर गर्ने छैन, मुसेर लाउनु।
टिका लाउनु न। ए हजुरहरूलाई लाउने ल ल ठिक छ, आउनु हजुरले लाउनु टिका।
गुरुसँग लासी,
कीर्ति सिद्धि होस्, चाल
गुरुसँग लासी रोग जति हराएर जान्छन्।
प्रसाद रोज यो प्रसाद मागी मागी खानेहरू हेरियो। अब यो मरणमा लाइन भएर यो खान्छ नि त, यो महाप्रसाद हो के।
प्रसाद त मागी मागी खाने हो।
यो खाँदा एकदम राम्रो चिज हो। मन्त्र सिद्धि होस्, कीर्ति सिद्धि होस्, कार्य सिद्धि होस्, लक्ष्मी एउटा कल्याण मन्त्र सिद्धि भव, कार्य सिद्धि भव, कीर्ति सिद्धि भव। जय होस्। ल अब कोही पण्डा छन् भने पण्डा त बेलुका आउँछन्। अब हजुरहरूले यो प्रसाद बाँड्ने तेरो पञ्चामृत तपाईँकोहरू
यिनीहरूलाई
तिनीहरूलाई चाहिँ अब त्यो भोलितिर विसर्जन गर्ने, त्यो जहाँ पाए खानु होइन। त्यो भाइ शुक्ला गण्डकी के भाइ रामघाटमा भर बगाइदिने यो ध्वजादि फेरि यो पनि भयो।
खोलामा लाने। यो के गर्ने हो त यो?
यसो भगवान्लाई यहाँलाई मात्रै चढाउनु, सत्यनारायणमा अलिकति फेरि अलिकति यसरी चढाउने। यो सबै खाने हो नि सबैले। पानी नहाल्नु रहेछ के।
ए हो, त्यो पो त अघि खोजेको त।
यो हो?
अँ, आफूले उता राखेर।
ल ल अब सबलाई बाँड्न मिल्यो, सब चिजहरू बाँड्न मिल्यो।
ल
ल प्रसाद हामीलाई पनि देऊ,
ल प्रसादहरू हजुरहरूले खानु।
दिदी, त्यो टिपामा हालेको हो।
है, डिब्बाको
भाइलाई देऊ न पहिला, बुढालाई देऊ न
दिनु त यो महाप्रसाद गुरुलाई दिनु, बुढालाई दिनु।
प्रसाद, अनि हामीले खाइदिउँ।
महाप्रसाद भनेकै यो झन् यो खानुपर्छ रे यो।
पहिला गुरुलाई देऊ न एउटा दुनामा,
एउटा मलाई हेर्दै महाप्रसाद दिनु त, पञ्चामृत पनि के हाल्नु नि होइन, पञ्चामृत त त्यहीँ हालिदिनु त भइहाल्छ। सबलाई खुवाउनु महाप्रसाद।
यही मिसाइदिनु भयो नि सबलाई होइन?
पानी हुन्छ धेरै, अलिक झोलिलो हुन्छ है। चरचरै दिन्छ त्यहाँहरू।
ल यति गरेको भइहाल्यो।
त्यो नखाएको खान पाउँछ। सबलाई दिनु महाप्रसाद।
ए यो काँचो चामलको ए कहाँ परेको भए यो उता।
त्यसलाई महाप्रसाद भन्छ के दादालाई।
गुरुलाई देऊ न।
अब म उठ्न सक्नु पर्यो, उठ न, उठेको मान्छे।
होइन ठिक छ, अब दादालाई दिनु त, दादालाई दिएपछि सबैले खान मिल्यो क्या।
थोरै
होइन उसमै हाल्नु
त्यही डुनो हाल्नु नि त।
ल
दुना जति छन् दुनै प्रयोग गर्नु।
ल
जय होस्। कोही टिको लाउन हुनुहुन्छ भने आउनु है।
ल महाप्रसाद खाऊ है साथीहरू।
ल भाइ, भाइले दिनु।
होइन, दिँदै गर्नु माग्नु। हस्, हुन्छ।
पारीको
ल साथीहरू, फाइनली महाप्रसाद आइपुग्यो यहाँ। महाप्रसादलाई पनि ट्याक्क खाने व्यवस्थापन, महाप्रसाद खाइहाल्नुपर्छ भन्ने कुरो होइन, यो त मागी मागी खानुपर्छ अरे महाप्रसाद चाहिँ। सो अब विभिन्न बाधाहरू, विभिन्न विरोधहरू, विभिन्न अप्ठ्यारा होइन, जे जस्ता छन् ती सम्पूर्ण कुराको चाहिँ जानको लागि चाहिँ हो
के गर्नु भएको छ?
पूजा गर्नु भयो।
ए
मजाले।
लाउनु बहिनी।
मैले कहाँ गर्छु? आउनु बाबु।
ल
हजुर
ल यहाँ पो रहेछ।
हुने, सोसाइ ठिक राख्ने, धेरै कमा नलिने, एकदम सफाई धनधान्य आयु ऐश्वर्य अभिवृद्धि हुने।
हामीले चाहिँ गुरु सत्यनारायणको पूजा चाहिँ के आस्थाको लागि चाहिँ, के प्रयोजनको लागि अथवा के विश्वासको लागि चाहिँ गर्ने गर्दछौँ भन्ने कुरा चाहिँ हो प्रमुख चाहिँ।
एकदम सत्यनारायण एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो हजुरले। सत्यनारायण पूजा तपाईँको सारांशमा भन्नुपर्दाखेरि सत्यनारायणको पूजा गर्नाले कहिल्यै पनि लक्ष्मीको अभाव नहुने भन्ने शास्त्रमा सत्यनारायण भगवानको कथामा साभार भएको हुनाले सब मलाई 6 महिना वर्ष दिन जहिले सक्छौ तहिले तहिले मेरो धुप हाल्यो भने कहिल्यै पनि लक्ष्मीको अभाव हुन दिन्न भन्ने भगवान सत्यनारायणको मुखारविन्दबाट यो वचन आएको हुनाले शास्त्र सम्मत हिसाबमा सत्यनारायण पूजन अर्चन जहिले सकिन्छ तहिले गर्नाले लक्ष्मीको कहिल्यै पनि मैले अभाव हुन दिन्न भन्ने भगवानको वचन छ।
यो चाहिँ प्रमुख कुरा रह्यो। र अर्को केही त्यस्तो किंवदन्ती, त्यस्तो केही विश्वासहरू चाहिँ हामीले शिरोधार गरेर लिएर आएको त्यस्तो केही छ गुरुबाट?
अब हामीले जाने अनुसार शास्त्रमा जुन कुराहरू उल्लेखित भएको छ, भगवान सत्यनारायण मैले जुन अघि अभिव्यक्ति वचन गरेँ त्यही वचनभन्दा अरू कुराहरू किनभने स्वयं नैमिषारण्य भन्ने एउटा भारतमा एउटा क्षेत्र छ, त्यो नैमिषारण्यमा हजारौँ ऋषिहरूले तपस्या गरेको हुनाले त्यसमा सुख समृद्धिको कामना गर्नको लागि र धनधान्य आयु ऐश्वर्य अभिवृद्धि गर्नको लागि यो व्रत गर, तिमीहरूलाई यो पृथ्वी जगतमा कहिल्यै पनि हजुरहरूलाई लक्ष्मीको अभाव हुने छैन भनेर ऋषिहरूको वचन पनि भएको हुनाले यो ऋषि वचन पनि हो र जुन श्रद्धा विश्वासले जुन कार्य गरिन्छ त्यो सफलताको प्रतीक पनि हो।
हजुर हजुर हजुर। हो, आम एकदमै हृदयबाट धन्यवाद दिन चाहेँ गुरुलाई चाहिँ। नारायण गुरुमा।
हस् नारायण।
त्योभन्दा
विश्वासम फलदायकम, विश्वास नै सबैभन्दा ठुलो कुरो हो। श्रद्धा भाव प्रकट गर्ने हो अनि सबै कुरो हामी श्रद्धा अर्पण गर्ने, भावना
यो हालेर दिने हो कि सबैलाई प्लास्टिक प्लास्टिकमा काट्ने होइन,
हो
टक्र्याउने अनि सबै भगवान्लाई विसर्जन गरेर खाने त फेरि हामीले हो,
सिङ्गी दिने हो।
हो, मनुष्य एकदमै हो नि, हो नि, हो नि, हो।
मनुष्यले हो। भगवान्लाई अर्पण गर्ने श्रद्धा भाव। पत्रम पुष्पम फलम तोयम भन्छ। पत्र भनेका दुईवटा हाम्रा भगवान्ले हात दिने हो, फलम भनेका मनका लड्डुहरू भए है, भावनाहरू भए, फलम तिनै भए होइन।
हजुर, मनका लड्डु। हजुर।
पत्रम पुष्पम फलम तोयम भनेको हामीले
हो
उयो हाल
श्रद्धापूर्वक तपाईँको एकदमै विनम्र भएर तपाईँको भावमा डुबेर हामीले आँसु निकाल्यौँ भने त्यो पत्रम पुष्पम फलम तोयम भनेको त्यो जल। यिनी हाम्रा सबै यी पुष्पहरू त हाम्रो यो श्रद्धाले हामीले चढाएको हो होइन। हामीले त्यो नभए पनि हाम्रो हृदय अन्तस्करणबाट पत्रम यी दुईटा हाम्रा पत्रम भनेका यी दुईटा हाम्रा हात होइन, मनका लड्डुहरू र
ल आयो केटी, ल ल आइज त, पहिला त आइज त,
हजुर
श्रद्धापूर्वक जन विनम्रतापूर्वक भावनामा बगेर गरेको पूजा नै पत्रम पुष्पम फलम तोयम। मलाई अरू केही नचढाऊ, लड्डु पनि नचढाऊ, त्यस्ता ठुल्ठुला यी दुनियाँभर केही पनि गर्न पर्दैन, मलाई केवल पत्र पुष्पम फलम तोयम भए पुग्छ भनेर भगवान्
पर्दैन।
हजुर,
स्वयं भन्नुहुन्छ।
ऊ त के घोटियो त्यहाँ?
एकदमै गुरु तात्विक कुरा आयो, तात्विक कुरा आयो
जय होस्। हजुर, तात्विक कुरा हो एकदम।
पञ्चमी त हो।
एकदमै। ल, पहिलो कन्या,
पहिलो
पहिलो कन्या
ल है श्री कन्या,
कन्या है हाम्रो पहिलो कन्या। जय होस्, मङ्गल होस्।
ए
धेरै पढ्ने, ज्ञानी
धेरै पढ्ने, ज्ञानी हुने,
ज्ञानी हुने
हुने
हाम्रो छोरी
सब मुख
है।
पढेर एकदम वाक सिद्धि हुने, सरस्वतीको वास पुस्तकमा रहने देवी, मन मस्तिष्क रसना भनेको जिब्रोमा बास होस् हाम्रो नानीको है।
मिलाउने है, धेरै पढ्ने है, ज्ञानी है।
ल यो प्रसाद पनि खाइदिए।
ल खुट्टाले
यसलाई मात्र होला 30 रुपियाँ दिएको।
के भने बुढाले
भाग्यमानी भाव
सबैलाई दिने हो नि, यहाँ छ नि,
यसलाई मात्रै होला 30 रुपियाँ अरे।
सबैलाई दिने हो नि।
भइरहेछ।
ए ल है, सुल्टो बनाउनु पर्ने।
यो किन भनेदेखि यसलाई तपाईँको देउताहरूको आह्वान हुने ठाउँ हो। यो देउताहरूको आह्वान हुने ठाउँ त अब व्यापार व्यवसाय होटलको लागि यो काउन्टर ठिक भएन, यो काउन्टरलाई यतापट्टि राखेर नर्थितिर हेर्ने, ती पूर्व हेर्ने, ती उत्तर हेर्ने हेरेर राख्नु। यसलाई चेन्ज गर्नु दादा है, यसलाई चेन्ज गर्नु।
ल
अब ती जुत्ताहरू खाने ठाउँमा बरु यतापट्टि नराख्दा पनि हुन्छ, त्यहाँ विज्ञापनको लागि नि भनेर हो के अरे राखेको हामीले हुनलाई। यसलाई कटिसकेपछि तिमीलाई यहाँ राख है।
ए
अरू त ठिक छ दादा, यताउति सब ठिक छ। हजुरको काउन्टर मिलाउनुहोस्, त्यसमा समस्या छैन, यो सामान्य कुरा हो। काउन्टरलाई यतातिर गर्नु दादा, यसो डिजाइन दिएर यो ठिक छ, केही गर्नु पर्दैन यसलाई, यता सेफ्टीको लागि भनेर गर्नुभयो नि, मलाई सोध्नु पर्ने के म त्यहाँ वास्तु भनेर लेखेको 14 वर्ष भइसक्यो, मैले यता गर्नु भन्ने म त डिजाइनै हेर्छु नि, सबै कुरो घरहरूको हेर्छु होइन, होटलहरूको हेर्छु। होटलको वास्तु छुट्टै हुन्छ, घरको वास्तु छुट्टै हुन्छ, फाइभ स्टारको वास्तु छुट्टै हुन्छ, रेस्टुरेन्टको वास्तु छुट्टै हुन्छ, हरेकको वास्तु छुट्टै। वास्तु भनेको वास्तु मिलेन भनेको स्लो पोइजन हान्नु हो क्या, स्लो पोइजन हो यो, सम्झनुहोस्।
नर्थ इस्ट भनेपछि यो पऱ्यो होइन?
नर्थ इस्ट भनेको यही पर्छ। यो उता तपाईँको घरबाट हेर्दा नर्थ इस्ट तपाईँको यो पुरै कोठा नर्थ इस्टमा छ। यता मन्दिर देवालय होइन, अब तपाईँको पानी ट्याङ्कीहरू हुन्छ। अब तपाईँको यतिलाई वास्तु हेर्दाखेरि घरतिर नहेर्दाखेरि यो नर्थ इस्टमा तपाईँको सबै कोठा परेको छ यो होइन। यतिबाट हेर्दाखेरि तपाईँको यतिबाट हेर्दा नर्थ इस्ट यहाँ पर्छ। अनि हजुरले यतातिर राख्ने त्यो मिलाउला, यसलाई यता फर्काएर राख्ने, त्यो गर्नु भने बेटर हुन्छ दादा है।
अँ।
केही छ?
त्यति सोध्नु थियो कि।
यो पनि खासै उत्तम होइन,
अँ।
उत्तम होइन, हटाउनु पर्यो यसलाई। विशेष गरी जुत्ता कपडासम्म त ठिकै होला गुरु।
कपडा त एकदम बेटर छ के।
यो जुत्ता भन्नेलाई चाहिँ
तपाईँको नर्थ इस्टतिर हाम्रो लिक्विड सपहरू भयो होइन, ड्रिङ्कहरू गर्ने त्यस्तो खालको राख्नु न, बरु पानी राख्न त्यो त राम्रो हुन्छ। अब हाम्रो मदिराजन्य पदार्थहरू पनि घरको नर्थ इस्टतिर नराख्ने, नर्थ इस्टमा पूजा कोठा बनाइदिने। यतातिर नर्थ इस्टतिर फोहोर मैला पनि धेरै नहाल्ने, बाहिर नर्थ इस्टमा पनि धेरैका फोहोर मैलाहरू हुन्छन् कि।
नाली छ नि।
यो त बरु त्यसले केही असर गर्दैन, त्यो नाली छुट्टै कुरा हो, त्यो घरभन्दा त्यो घरले काटियो छ, घरभित्रै हुन्छ नि जो आफ्नो एरियाभित्र भएकोलाई त्यसलाई त्यति उत्तम मान्दैन, त्यस्तो छ त्यो वास्तुशास्त्र अनुसार है सर।
अँ। अँ, हो।
केही जिज्ञासा छ भने भन्नु है।
हो, हस् हुन्छ नि।
टोइलेट बनाउनु नहुने रहेछ।
टोइलेट त बनाउनै हुँदैन, तपाईँको नर्थ इस्टमा टोइलेट बनाउनु भयो भने स्लो पोइजन हान्छ तपाईँको घर परिवारलाई पनि समस्या ल्याउने होइन, कुनै कुराहरू बोल्ड डिसिजनहरू हुन नसक्ने।
उम्, उम्,
धेरैले क्यान्सर
ए,
क्यान्सर 100मा 100 रिसर्च गरियो हामीले, 100मा 100 क्यान्सर भएको देखियो, क्यान्सरै हुन्छ।
भएको। क्यान्सरै हुन्छ क्या।
हजुरले नि धेरै कुराहरू हेर्नुभयो रहेछ, एकदम त्यो क्यान्सरै हुन्छ।
म हेर्छु।
अब मैले यहाँ पोखरामा अहिले 500-700 घरहरू हेरेको छु, विगत तपाईँको नयाँ घरहरू बनाइयो होइन, 14-15 वर्ष 500-700 घर जति हेरियो कि त्यहाँभन्दा धेरै हेर्न पाइयो होइन।
हजुर हजुर।
70 सालभन्दा अगाडि बनेका घरहरू कसैका पनि मिलेका छैन, तर घर भत्काइरहनु भएन। अनि वास्तु जानेका हुन्छन्, अहिले मान्छेले हेरेका हुन्छन्, उल्टो सुल्टो हेरेका हुन्छन्, हरेक कुराहरू हुन्छ, टिप्सहरू दिएका हुन्छन्। ओहो यो घर त पुरै रङ रहेछ नि गुरु, पहिला त त्यस्ता वास्तु भन्ने कुन छ नाम थाहै थिएन, घर त बहुतै। अब हामीलाई त्यस्तो लागेको अशान्ति लागिरहेको छ, यसलाई क्यार्ने गुरु कसरी?
यो चाहिँ एपबाट हेर्नुभएको तपाईँको?
यो कम्पास हो क्या दादा, यो कम्पासबाट हो।
ए।
यस्तो यस्तो मिसिन पनि हुन्छ, दाउजिङ हुन्छ, यो सबै हुन्छ। मसँग छ ल्याएर एक दिन यसो हजुरलाई देखाइदिउँला। त्यहाँ कतातिर नेगेटिभ भाइब्रेसन छ, कतातिर पोजिटिभ छ, म एक दिन देखाउँला यो गर्छु हेरौँला है।
उम्, अँ त्यो चाहिँ हेर्नुपर्छ।
किनभने त्यो नेगेटिभ पोजिटिभ डाउजरले हेर्छ कि, अब नेगेटिभ छ भने घुम्दै घुम्दैन, पोजिटिभ छ भने सर्लक्क हुन्छ, मजा हजुरलाई यहाँ देखाउँला है।
यस्तो वास्तुशास्त्र विषयमा चाहिँ विश्वास गरेन भने मान्छेले नर्थ इस्टमा भएको मान्छेको घरको टोइलेट भएकोमा जसलाई नै क्यान्सर के,
सोलो पोइजन हान्नु के तपाईँको
क्यान्सर भएको कारण।
क्यान्सरको कारण चाहिँ नर्थ।
यो हाम्रो यतापट्टिको यो उत्तरी यो पश्चिम फर्किरहेका हुन्छ, सबैका नर्थ इस्टमा छ, सबैका नर्थ इस्टमा। अब ट्रिटमेन्ट गर्न पऱ्यो, अब तामा सार सार राखेर हुन्छ नि, त्यसलाई त्यो गरेर हुन्छ। मैले भनिराखेको छु सबैलाई, यो अब पहिला बनेको गुरु कसरी क्यार्ने, यो अप्ठ्यारो सार्न मिल्छ।
सार्न मिल्छ।
अब यतापट्टिका अहिलेका जुन विगतका घरहरू छन् नि, सबै नर्थ इस्टमा छन्। नर्थ फेरि हिमालतिर फर्कियो कि त्यो रङ हो। मलाई अस्ति सोधेका मैले अहिले टोइलेट गर्न गएँ, धेरै यसरी हुनपर्छ कि यसरी हुनपर्छ।
उम्, अँ
त्यो पहिल्यै त्यो टुल थिएन, टुल थिएन क्या।
कम्मर त बल्ल राखेको हो।
ओहो त्यो कस्तो सोध्न पाएका, यता रिटाउन पाएका, यसो गरे बेला है, यत्रो बनाउनु भयो, सबै राम्रो बनाउनु भयो।
अँ, यस्तो राम्रो हुन्छ नि।
अनि मैले मनमा नै अब त्यो मिलेन त भने अहिले त्यहाँ सबै दुईचोटि टोइलेट गएँ।
त्यो त मिलाउनु पर्छ ढिलो चाँडो।
अनि यताउति त्यहाँ अहिले जल छर्कन अनि सबै कोठाहरू त हजुरका ठिक छन्। अनि
टोइलेट त तिनवटा त्यहीँ छ क्या, त्यतै एउटा त्यसकै पछाडि ठ्याक्कै त्यहाँ छ, एउटा माथि छ क्या।
टोइलेट बरु ठिक छ हजुरको, उतैपट्टि छ होइन, टोइलेट एकदम बेटर छन्। त्यो कमट राखेको तरिका भएन वास्तव अनुसार, त्यो नभएको हो।
उम्, त्यसलाई ढिलो चाँडै मिलाउनु पर्छ,
माथिको नि ठिकै छ,
त्यसलाई नै ढिलो चाँडो यसो चेन्ज गर्न पाए राम्रो हुन्छ है दादा।
मिलाउनु पर्छ।
माथिको पनि ठिक छ, तलको पनि ठिक छ, भित्रको हाम्रो चाहिँ भएन क्या।
भित्रको भएर छ के एनिभर्सरी उनका ममताको हजुर बाजेको।
अँ।
हजुरहरू त्यहाँ गएर खाना खाँदै हुनुहुन्छ, अनि म निस्केको नि बल्ल यहाँ मलाई याद भयो क्या, मैले फेरि झ्याप्प भुलेको छु के।
हजुर हजुर, हजुर हजुर, म त एकचोटि देखेँ भने बिर्सिँदै बिर्सिन्न।
हजुरले ट्याक्क चिनिहाल्नु भयो। अब
हो कि
मेमोरी हो।
धेरै
हाम्रो त्यो विपिन दाईलाई मैले 5 वर्षपछि देखेँ, एकैचोटि जापानमा भेटेँ हो।
हो
त्यो हाम्रो विपिन दाई कि बतास ब्रदर्सको त्यो दाई ठिस भएको के मलाई मेरो मेमोरी पावर देखेर।
हो, त्यो बेला
मलाई त्यस्तो हुन्छ कि मेमोरी पावर एकचोटि देख्यो भने नाम थाहा भएन भने चाहिँ अझ नाम एबिसीबाट अनि क खबाट कोट्याएर निकालिदिन्छ।
यही किरण मेडिकलको यतापट्टि त हो नि
प्र्याक्टिस गर्नु। तपाईँहरू यहीँ यहाँ रहेछ त नि।
यहाँ हो क्या हाम्रो 14 वर्ष भयो नि यहाँ जीवन दाई कहाँ बसेको म।
ए हो, ए जीवन दाईकोमा।
जीवन दाई कहाँ हो नि
म त अन्त कतै होला भनेको यहीँ बस्नु हुँदो रहेछ है।
यहीँको। म पहिला क्याम्पभित्र पढाउने काम पनि गर्थेँ, क्याम्प म लेक्चर काम पनि गर्थेँ।
ए
अहिले वास्तु र ज्योतिषमा मात्रै बिजी हो म, अहिले कामै छोडिदियो त्यति काम।
ए हो र, भ्याइन भयो है।
त्यतातिर नि प्राइभेट सेक्टरकै जागिर, के अरे सरकारी जागिर खाइएन, नाम निकालेर नि छोडियो।
ए
मास्टरमा उहाँ पाङमा उहाँ दोर्लुङकोटमा मारिया निकालेको थिएन, यता अब बिजी थिएँ, यता काम गर्दै थिएँ, दिएको झ्याप्पै दुईचोटि आयो, एकचोटि दुइटै काम निस्क्यो, झ्यामझ्याम निस्क्यो। अब मास्टरको जागिर नखाने भने छोडिदिएको।
ए
पाङ भनेको त ठिकै हो, त्यही हो।
पाङ होइन, पाङ त्यही हो।
पाङ कहाँ हो?
अब यतातिर काम बिजी, अब मास्टरको जागिरमा अब सीमित हुन्छ, अब जागिर त
पाङु
कुस्माभन्दा अलिकति यतापट्टि हो कि पाङ गाउँ पाट, दुर्लुङभन्दा यता।
सरकारी हुन्छ। अब यतातिर रेन्ने भिन्ने सबै भन्छ
दुर्गमै हो नि।
दुर्गम त दुर्गमै हो।
आयो नि। अब त्यहाँ पैसाले 50,000को गाडी बेचेर पैसा फालेर निकालेको थिएँ।
दुर्गम भन्दा नि के नमिलेको के नमिलेको ठाउँ छ क्या त्यो
पाङ त त्यस्तै हो, तैँले भने जस्तै।
उसको भाग्य छ राम्रो।
उसमा पनि त्यस्तै छ कि के हो के हो नमिलेको।
अरूलाई तपाईँले गरिदिनु भयो नि त, हेल्प गर्नु।
म आफै अब क्यापेबल छु, अब कमाएर खान सकिन्छ। अब बोली नै बिक्छ, हाम्रो स्किल बेच्ने राम्रो बढ्यो।
तपाईँको धर्म चाहिँ अब काम लाग्यो, तपाईँले धर्म गर्नुभयो नि त साथीलाई होइन, कमाइदिनु भयो।
ठुलो धर्म उसले त यार तिमीले छोडिदिन, मैले पाइहालेँ नि यार, दोस्रो तेस्रो त त्यहाँ निकाल्थेँ होला, गाह्रो थियो भन्छ नि उसले।
हजुर।
ऊ फेरि तपाईँको ती अब ती माला साथ हे त्यहाँ दिदी तपाईँको त्यो एउटा तपाईँको त्यो आर्टिकल बर त्यो छ नि, त्यो कलशको त्यो ट्याप्प बाँधेर ऊ त्यहाँ तपाईँको सुरे राख्नुभयो नि हो, त्यहाँ यति यति झुन्डाइदिनु है पात यस्तै यस्तै बाँधेर तोरण स्टाइलले के।
ए तोरण टाँगे
हजुर
सबै कुरा भयो।
सबै कुरा
त्यो बुढीको मम के माइजू के, हाम्रो कुन मगरको त माइजू भन्छ कि
माइजूको आउँदैछ है तिनीहरू,
होइन, अरूले नि होइन, गुरुङले होइन, मगर तपाईँको
ससुरो सासु ससुरोलाई माइजू।
हो,
गुरुङ सबैले सासु ससुरालाई मामा माइजू त हो नि त।
मामा
आइपुग्छ होला कि आइसक्यो।
हामीले
सुभाष।
आइसक्यो होला।
बाहुन छेत्रीले बुवा आमा नै भन्छौँ के अरे भन्नलाई, हामीले बुवा आमा नै भनिदिन्छौँ।
हजुर तपाईँहरूको
अब तपाईँको यता गुरुङ मगरहरूमा मामा माइजू भन्ने चलन छ के, त्यसरी आएको हो क्या।
नाता चाहिँ त्यसरी नजिक
होइन, ससुरा सासु ससुरा नि भयो, मामा माइजू नि भयो के।
त्यो नाता चाहिँ एकदम नजिक यस्तरी चाहिँ त्यो हिसाबले भन्छौँ कि हामीले चाहिँ।
किनभने किन त्यस्तो भएको भन्दाखेरि मामा माइजू भन्नुको कारण के छ भने मामाको छोरी ल्याएको हुनाले मामा छोरी बिहा गर्न मिल्यो नि त, त्यो
हजुर।
हो
ल्याउन मिलेको हुनाले मामा माइजू नै यता सासु ससुरा भन्दा हाम्रो पहिल्यैको नाता मामा माइजू हो भनेर हो के,
तर मान्छेले
कारण त्यो हो के।
के हो कारण चाहिँ?
अनि फुपू भन्छ नि त, अब अर्कै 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 कहाँको कहाँको गुरुङकै छोरी ल्याए पनि फुपू भन्छ नि, फुपू गुसाइँ किन भन्छ त नि?
हो पुसै
कोही कोहीले आ फुपू गुसाइँ भन्ने झ्याउ गर्छ, बा मम्मी भन्छ मसँग कोही कोहीले होइन, अब फुपू गुसाइँ भन्छ नि त, त्यो कारणले हो जस्तो लाग्छ कि मलाई।
हो
मैले यसो अध्ययन गर्दाखेरि के यसो
पुसैको छोरासँग चाहिँ त्यही हो, मामा माइजू भयो नि त, छोरा त्यसरी।
प्रसाद ग्रहण गर्न पर्यो आफ्नो न
अनि ठिकै छ, अहिले गर्दै गरौँ न, हुन्छ हुन्छ ठिकै छ। यहाँ अनि हाम्रो पण्डितजी थाकेर
खाना केही
शिथिल परेर क्या, केही पनि एनर्जी नभएर क्या, त्यसै त्यो एनर्जी लस भएको छ कि एकदम क्या।
के अरे मेयर पड्काउला जस्तो देखेको त पड्काएर बसिरहेको।
दिउँसोभरि अब बिचरा
वडा नम्बर 10, वडा नम्बर 10को अब भावी मेयर केमा उठाउनु?
राजनीतितिर पनि लाग्नु पऱ्यो क्या सर?
त्यो अनि त्यो होम लाउने के, होम लाउनेको काण्ड चल्दैछ नि,
त होम लाउने अलि ती
होमन
ए
विवादास्पद छन् तिनीहरू।
होम होइन होमन।
विवादास्पद छ।
त्यो के यज्ञ गर्नेवाला के विजय कृष्णजी महाराज के
पिपल बर काटेर हैरान गर्यो भनेको।
ए के अरे कोटी होम
कोठी होम लाउने
कोटी होम, कोटी होम,
तिनीहरू अलि विवादास्पद छन् के।
भनेर
ए
यो रङ्गशालमा नि यत्रो ठुलो बनाएको छ कि के त्यहीँ गर्नु लागेको?
त्यहाँ होइन अरे, उता हो अरे के बाराई चोक, खाली चोक छ नि।
बाह्र चोकमा कान्टिङ के त्यो
ए रङ्गशालमा नि के गर्नु लागेको छ है, त्यहाँ देखेनौ?
म त धेरै भयो, म त यता
फेरि मेयरलाई र उसलाई फेरि जुरुजुरी लगाइदिएछ।
ठुलो बनाएको छ नि त्यहाँ नि, त्यस्तै प्रवचन दिने ठाउँ जस्तो बनाएको छ नि,
हो त
होला माया के
कमेन्ट यसो हेऱ्यो कसैले राम्रो भन्दैनन्,
भन्दैन
भयङ्कर ठुलो बनाएको छ नि।
नेताहरूसँग आत्तिएछन् के मान्छे।
हो, त्यसकै सिलसिलामा हो कि
आजित परिसके कोही कमेन्ट राम्रा भयो भगवान्।
रिलेटेड गरेर कि?
सबै मिचिसक्यो कि वाक्कै भइसक्यो।
अस्ति नै झोलेहरू मात्रै अलिअलि कमेन्ट गर्ने हुन् उनीहरूका आउरे बाउरे चाहिँ, नत्र हामी जस्ता मान्छेले कमेन्ट राम्रा देखिएनन्।
हो हो नत्र त
यसो कमेन्ट हेर्न गइन्छ, कमेन्ट हेर्दाखेरि आत्तिन्छ।
अवलोकन गर्दा है।
त्यो मान्छे फेरि त्यो ठगी मुद्दामा उस गरेको मान्छे रहेछ फेरि।
पहिला त लास्टै ठगी मुद्दा परेको नि। लक्ष्मण दादा
को ठगी मुद्दामा
हजुरहरू कहाँ हो? डेभिड सरले हजुरको फोन आइराखेको छ, म यहाँ प्रवचनमै छु।
अहिलेको यो पण्डित के कुटी होम गर्न ल्याउने चाहिँ उसित पैसा छ अरे, यहाँ लगानी गर्न नि नसके रे, 20, 25, 30 करोड चाहिन्छ अरे, 20-30 करोड।
त्यो बस्नु, त्यहाँ बस्नु। डेभिड सरले नि हान्नु भएको थियो त,
अब त्यो मान्छेसित छ अरे भन्ने।
कहाँ हुनुहुन्छ? त्यहाँ बस्नु, म आउँछु।
मान्छेहरू नियत ठिक छैन।
माला लाएर यहाँ हल्लिराखेको छु।
चलिरहेको जति पनि योगहरू छन् गुरुदेव, वायु योग होइन,
वास्तुशास्त्र अनुसारले ड्याममै राख्ने
ड्याममा हानिदिनु पर्यो
यता पनि के यता भात के भात भान्सा।
पल मुछिनु पऱ्यो क्या,
भान्सालाई नि। दाइलाई चाहिँ अहिले त्यो वायु जति पनि आइरहेको जति पनि छ नि ती नकारात्मक
सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणां विनाशस्तु मित्राणां उदयस्तव।
पानीले अलिक छ्याप छ्याप हान्ने हुन्छ।
शत्रुहरूको नाश होस्, मित्रहरूको उदय होस्, धनधान्य आयु ऐश्वर्य अभिवृद्धि होस्, सोचेका आँटेका चाहेका कार्यहरू सफल हुन्। एकदमै अब यो हाम्रो
यहाँ हो श्रीमानजी, यता
यो उमेरमा उल्लासमय भएर हाम्रो जीवन बितोस्, टेन्सन रहित होस् हाम्रो दादा है।
आउन यहाँ।
टेन्सन रहित
टेन्सन
हो, मेन कुरा चाहिँ टेन्सन रहित हुनु पर्यो हामी।
ल मनोभोग यस्तो टाइपको बनाउनु भएको छ, यही हिसाबले गर्नु।
ल
ल जय होस् दादा है।
जय श्रीराम,
नारायण।
तपाईँ बिचरा अब बिजी होला फेरि तपाईँ अब।
जय श्रीराम।
म आज अब छैन, अब म निस्कने हो, सर आउनुभयो,
बाटो।
ए उहाँ त्यही दिन साथी आउनुभएको छैन कि?
उहाँ त्यो फिल्ड हेर्न जान खाके अब जाने हो, म निस्कन्छन्।
ए हो जानु नि त अनि भ्याउनु भयो भने अब ऊ बिचरा भयो साथीलाई एकदम अब
अनि त्यहाँ अहिले राख्नु, म अहिले जान्छु, अहिले म यहाँ आउँछु है।
ल हो,
त्यहाँ बन्द छ, फेरि यहीँ राख्नु होइन,
ल प्रसाद ग्रहण गर्नुहोस् है गुरुदेवको।
यहीँ छ यहाँ।
यहीँ छ
त्यो ताउलामा हालिदिइहाल्यो कि।
त्यो टाउकोमा
ए यहाँ ऊ पनि छ एकछिन।
नाच्दिनु, त्यहीँ राख्नुहुन्छ। यहीँसम्म कहाँ गयो?
ल्याऊ
यहीँ यो नभए म आउँछु नि।
जाऊ तिमीलाई
होइन, त्यो फाल्ने होइन, त्यो गुरु कहाँ हालिदिनु, त्यो दान
फाल्ने हो।
ए ल्याऊ
भएको हामीलाई हामीले
ए हो,
दान भएको अरे म त
प्रयोग गरिदिन्छ, त्यो
कोठै
यतिकै आएको।
अरूलाई दिन्छ।
बनाउँछ। ल
त्यो हजुरले राख्नुहुन्न, त्यो ग्रहको अरू ग्रह फाल्ने,
यहाँ यो एउटा ठाउँ न रह्यो त
त्यो राख्नु
गएर फाल्ने होइन, भएर राख्नु
ल्याऊ यहाँ हालिदिन्छु।
होइन रे, राख्ने
राख्नु चाहिन्छ किन गुरुहरू कहाँ पुग्न आवश्यक कहिले कहिले चाहिन्छ नि। चोखो कपडा ध्वजा बनायो हुन्छ,
के
हो हो,
रातो कपडा धेरै प्रयोग हुन्छ नि है।
हो, ध्वजा सजा यताउता।
कमली मनाउँथ्यो मोरामा।
यो स्कुलको हो।
यो त हाम्रो बाबुको हो, स्कुलको ब्याग हो
स्कुलको
ल
के, म त हाम्रा गुरुको हो।
लु धन्यवाद,
दाइ तपाईँले नि यसो गरिदिनु त
ल धेरै धेरै
धन्यवाद, धन्यवाद गुरु भाइलाई।
दुइटाले, म यसो दुईतिरबाट समातौँ। ल
सत्सङ्ग राम्रो गर्न पाइयो, खुसी लाग्यो, सबै राम्रो भयो, आनन्द भयो नि।
ल है, I strong man. ल गुरुदेवलाई चाहिँ ठ्याक्क बिदाई।
आज शिवजीको बात पनि आज
बिरामी छ भन्थ्यो अस्ति त, ढाँटेको साँच्चै
होइन घर भाउजूले
प्रयास छन् कि आज सबैको
सन्चो नभएर घरतिर
बात पनि अलिकति मेरो
ए
अनि हजुरले जुन गर्न चाहनु भएको थियो नि, हजुरले गर्न चाहेको आज अरूको प्याक छन् कि अरू
भनेको त रातभरि निनै लासेन घरतिर।
किन रहेछ खै दाइ? ल एकदमै तपाईँ आउन लेख्या रहेछ गुरुदेवलाई चाहिँ।
बिरामी थियो अरे क्या, 3-4 दिनै गायब भयो त।
हो त नि है।
ए यस्तै छ।
हो बिरामी झन् बिरामी हुन्छ।
त्यो मैले भनेको त्यहाँ ए टाँस्दिनु भयो होइन। ल गुड, जय होस्, जय होस्, मङ्गल होस्, दादा भेटौँला है।
ल गुरुदेव एकदमै धन्यवाद। ल जय होस्, मङ्गल होस्। हजुर हस्,
त्यो काउन्टर नै मिलाउनु पर्छ, त्यो आस्ते आस्ते त्यो पनि मिलाउनु पऱ्यो।
हजुर हस्,
अनि दादाहरू पनि एकचोटि म निरीक्षण गर्छु।
ल ल ल हो ल ल।
एकचोटि हेरिदिनु पर्यो। हस् हुन्छ, हस् हो।
पनिर खाएन?
किन नखाएको त?
नानी हाम्रो यो सत्यनारायणको पुजा सम्पन्न गरियो होइन, मनको के थियो त्यस्तो केही आकाङ्क्षा के थियो कि?
हजुर हजुर, मेरो त आकाङ्क्षा होइन दाइ, मेरो पुरानो भक्कल देखायो भनेर सासूले भक्कलेको होला सायद, पुरा गरिदिन पर्यो भनेर त्यही भनेको भएर अनि गरिदिएको।
हजुर, गर्नुपर्ने त्यस्तो केही थियो हाम्रो? हजुर हजुर, हामीले ठानेको। हजुर हो, यो थालियो, सम्पन्न भयो। मनमा कस्तो फुरुङ्गता कस्तो छ के छ, एउटा आनन्द होइन, त्यो घन्टी बजेको धुपको मह होइन, फुलहरूको बास्ना।
एकदम चङ्ग आनन्द आनन्द, भोक पनि नलागेको क्या अहिलेसम्म।
पानी पऱ्यो म त।
हो एक्ज्याक्टली हो, यो कुरा चाहिँ एकदमै होइन त्यस्तै खालको साँच्चैको हो।
म रसिलै देखेको छैन र दाइ भन्नु आज भोक लागेको के छ र के छैन नि है।
हो नि एकदमै। छैन छैन छैन, त्यो चाम त्यो 4 बजे हो,
कति बज्यो दाइ अहिले ठ्याक्क?
पानी पऱ्यो कि म घर लिएर गएर खान्छु है।
ए ल ल
हो उज्यालो भयो।
एउटा यस्तो
यो परिलाई दिनु।
ल
मेरो कति धेरै
ल अब
गरम कुरा भइरहेको थियो है दाइ।
ल सम्पन्न भयो, खुसीको कुरा यो रह्यो होइन। तपाईँलाई एकदम धन्यवाद।
हजुरलाई पनि धन्यवाद स्वीकारेर आउनुभयो।
स्वीकार दिनु
के रहेछ यहाँभित्र?
ल तेरो के छ त नि,
माछा हो क्या होला
के छ त नि तेरो अब सम्पन्न भयो, के छ अब?
गयो क्या
ए माचिस रहेछ यहाँ त,
ल
कति धेरै
के अरे
माचिस दिँदो रहेछ नि त यो धुपबत्तीको भाँडामा।
हो नि। ल कार्यक्रम सम्पन्न भयो के अरे, केही थियो
के होइन
ऊ त्यहाँ पनि छ सबैलाई
मनमा? जे भए पनि एउटा होइन मनमा
एउटा खड्किएको कुरा थियो अरे, त्यो खुल्यो।
त्यो मेन कुरा त्यही नै हो कि है, गरमला भन्ने जुन थियो होइन त्यो चाहिँ भयो।
पुरिहाल न बुढा यहाँ।
ए
गुड गर्ल हुने।
म लिएर त्यही
त्यो तार त यस्तो उठाउनु मिल्छ होला है।
के अरे पुरी अनि के अरे तरकारी प्लास्टिकमा हालिदिने, हालिदियो है। खुट्टाले
बनी त गइसक्यो, बनी आएछ।
ल जा।
मम्मी सिक्का पैसा कलेक्सन झन्
दाइले भनेको
कसलाई
टिकालाई
दाइलाई टिका लाउनु
ल ल
म त माता दिन्छु नि मलाई।
सकिता टिकालाई भाउ छ।
मलाई लगाइदिनु त यत्रो यो ठुलो
सबभन्दा नन्दाज्यूलाई नै छुटेछ त झन्।
यो निधार भोलि
यसको त्यही अर्को आँखा पलाओस् त्यहाँ, यसको
आँखा लागेको धेरै
आँखा लगायो होइन, आँखा पलाओस्, तिनवटा आँखा पलाएपछि केही हुन्छ कि दुईवटा दुईवटा त्रिनेत्र चाहिँ।
यस्तो भयो दाइ, तिनवटा आँखा भएर धेरै भयो, दुइटै आँखा होस् भनेर
हजुर ए हुन्छ, त्यो पनि हो, अडा भयो कि हो कि सीमितै एकदमै हो।
धेरै भएर औडा भयो कि दुइटा ठिक हुन्छ नि त मान्छेको।
नराम्रो होइन के भन्नु
सबभन्दा रक्सी खान छोडा भनेर लगाइदियो टिका।
बा
खानुपर्छ होइन,
खाने हो
खाने हो लगाउने हो।
तर लिमिटले खाने हो नि।
कन्ट्रोल आजमा एकदम कन्ट्रोल है।
एकदम कन्ट्रोल है मेरो नन्दा।
भोलि टिका लाउन आएको हजुर त भाइली भाइली दौडेर भान्जा भए
खै त भान्जा
कहाँ गयो कहाँ गयो ऊ?
भान्जालाई त भोलि लाने हो।
मेरो नन्दालाई दिन पर्यो नि।
भोलि सुन्नुभयो, भोलि हो कि बाबुलाई त भोलि अलिकति टिका लगाइदिन्छु।
भोलि हो
यो त नदिनु के भ्याइन्छ अहिले उठेर।
होइन, यो दिनुपर्छ नि त मैले, तिमी त मेरो चेलीबेटी हो नि त।
हो नि, एकदमै हो नि।
30,000 देखाएर झन् भाउजूले।
ल
ल खुट्टानी ल्याऊ मेरो चेलीबेटीको।
फाइनली साथीहरू सत्यनारायणको पूजा पनि अहिले सम्पन्न भयो। सो पन्त मण्ठमा हुनुहुन्छ नानी होइन। अब पानी नि पर्न लाग्यो साथीहरू, पानी पर्ला जस्तो छ आज। सो यहाँबाट निस्किन्छु म होइन। अब यो आजको यो एकदमै पवित्र पूजाबाट चाहिँ होइन, पक्कै पनि एउटा पवित्र भाइब्स लिएर, एकदमै पोजिटिभ भाइब्स लिएर पक्कै पनि म यहाँबाट अब निस्किन्छु साथीहरू। सो that अब ठिकै हो, कतिपय कुरा चाहिँ हामीले गर्नुपर्ने आफ्नो कार्यहरू चाहिँ होइन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो होइन।
थोरै झारिदिएन।
सो धेरै कुराहरू चाहिँ आजको दिनमा आएर चाहिँ हामीले होइन समेटिरहेका चाहिँ छौँ। यस आजको सम्पन्न भयो हाम्रो कार्यक्रम होइन। तँलाई पनि धन्यवाद दाइको भिडियोमा आइस, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति भन्दै म यो आजको भिडियोबाट बिदा पनि माग्न चाहन्छु। वरपर ख्याल गर्नु एकदमै, share है, comment ल वरपर ख्याल गर्नु होला, विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको र वृद्धहरूको लागि औषधि मुन पानी भन्दै म फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो बिदा हुन्छ।
Like, subscribe and then share, comment गरिदिनुहोस् होला। नाइ यो तारहरू हेर्नु त यहीँ।
बाई सकिता, बाई, जय नेपाल।